Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो मंगलको परिवर्तन सँगै बृहस्पति सँगै शनि तीनवटा योग, ग्रहको योग। यो भिडियोमा तीनवटा ग्रहहरूको संयोग, महासंयोग, शनि 10 को नम्बरमा, यो सँगै मंगल 10 को नम्बरमा र यो सँगै बृहस्पति पनि 10 को नम्बरमा, यो तीनवटा ग्रहहरूको योगको कारणले गर्दा यो जुन पाँचवटा राशिहरू छ यसको लागि उपलब्धि अत्यन्त ठुलो हुन्छ भन्ने कुरा देखिन्छ। तपाईको समस्या थियो अथवा चाहिँ राशिको आधारमा कुनै उपलब्धिहरू भइरहेको थिएन, राशि मात्रै हेर्नुहुन्थ्यो र यावत जन्मकुण्डलीलाई छोडिदिनु भएको थियो भने अब तपाईको राशिले केही नयाँ खुसी दिन सक्ने भन्ने कुरा देखिन्छ। यो मंगलको परिवर्तन चैत्र महिनाको 13 गतेबाट 77 सालको वैशाख महिनाको 27 गतेसम्म 44 दिनको रहनेछ र मंगल त्यसमा उच्च हुन्छ। 10 को नम्बरमा मंगल उच्च हुने हुन्छ। जब 10 को नम्बरमा मंगल उच्च भएर बृहस्पतिको निजभङ्ग राजयोग, शनिले पनि बनाउने बृहस्पतिको निजभङ्ग राजयोग र मंगलले पनि बनाउने बृहस्पतिको निजभङ्ग राजयोगको कारणले गर्दा तपाईको बृहस्पतिसँग जे फल छ, तपाई बृहस्पति कारक हुनुहुन्छ भने यो अत्यन्त सफल टाइम हुनेछ र यो दिनहरू करिब 44 दिन तपाईको जीवनमा निकै राम्रो सफलताहरू महसुस हुन सक्छ। यो सफलताको मात्रै होइन, तपाईले नयाँ काम थाल्नु पर्यो, नयाँ करियरलाई अगाडि बढाउनु पर्यो, जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्नु पर्यो, यात्राको कुरा, यो यावत कुराहरू जे सकारात्मक छ त्यो कुराहरूसँग केही सकारात्मक अवस्था रहनेछ जुन चाहिँ बृहस्पतिले दिने हुन्छ र निज भङ्गसहितको बृहस्पति, मंगल र शनिको योग नै तपाईको लागि जीवन बढाउन, अगाडि पुर्याउनको लागि काफी रहनेछ। यसमा तपाईको दुर्घटनै हुँदैन, तपाईलाई समस्या आउँदैन, तपाईलाई चाहिँ सबै राम्रै राम्रो हुन्छ भन्ने कुरा केही पनि होइन। र यो कुरा चाहिँ के हो भने जुन ग्रहले सकारात्मक तरिकाले काम गर्न खोज्दैछ त्यो ग्रहले सकारात्मक तरिकाले काम गर्नेछ। बृहस्पति, मंगल, शनिको योगले तपाईलाई उच्च लेभलमा लिएर जान सक्ने त हुन्छ, तर त्यसमा प्रतिस्पर्धाको कुरा, सङ्घर्षको कुरा, तपाईको मेहनतको कुरा, यो यावत कुराहरू त्यहाँ छँदैछ। यो पाँचवटा राशि छ जसमध्ये सबैभन्दा पहिली र अत्यन्त सही तरिकाको राशि हुनेछ त्यो धनु राशि हुनेछ। धनु राशिको दोस्रो घरमा बृहस्पतिको योग अत्यन्त शुभ मानिन्छ। यो सँगै मंगल र शनिको योगले गर्दा तपाईको आर्थिक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सक्ने, नयाँ कुटुम्बहरू जोडिन सक्ने, नयाँ लभ सम्बन्ध रिलेसनहरू बन्न सक्ने अवस्थाहरू देखिन्छ। यो सँगै आर्थिक उपलब्धिको हिसाबले, इन्भेस्टको हिसाबले र तपाईको विशेष गरेर केही खुसी वा ब्याङ्क ब्यालेन्सको हिसाबले सबैभन्दा पहिले धनु राशिको लागि केही राम्रो हुने भन्ने कुरा देखिन्छ। सन्तानको हकमा पनि अत्यन्त शुभ योग देखिन्छ। यो सँगै दोस्रो राशि हुनेछ कन्या राशि हुनेछ र कन्या राशिको लागि पञ्चम स्थानमा बृहस्पतिको भ्रमण, शनिको भ्रमण र मंगलको भ्रमणले तपाईलाई विशेष गरेर सन्तानको क्षेत्रमा अत्यन्त खुसी दिन सक्ने, सन्तानको प्रगतिहरू प्राप्त गर्न सक्ने, साधारण लटरी चिट्ठाहरू पर्न सक्ने वा तपाईको केही आर्थिक आकस्मिक उन्नतिको अवसरहरू सिर्जना हुन सक्ने, एजुकेसनको क्षेत्रमा सबैभन्दा गोल्डेन टाइम जान सक्ने हुन्छ। चैत्र महिनाको 13 गतेदेखि 77 सालको वैशाख महिनाको 27 गतेसम्म यो 44 दिनमा तपाईको एजुकेसनमा अथवा बाहिरको लागि कुनै त्यस्तो किसिमको एक्जामहरू दिनु छ अथवा चाहिँ जब करियरको एक्जामहरू दिनु छ, यो अत्यन्त शुभ हुनेछ र तपाईको कुनै आकस्मिक लाभ भएको महसुस हुनेछ र तपाईको भाग्य चम्किने भन्ने देखिन्छ कन्या राशिको लागि। यो सँगसँगै कर्कट राशिको लागि सेभेन्थ हाउसमा मंगल जाने हुन्छ अथवा सप्तम घरमा चाहिँ गोचरीय हिसाबमा मंगल जाने हुन्छ र त्यो मंगलसँगै बृहस्पति र शनिको योग बन्छ। यो व्यापार व्यवसाय, उन्नति प्रगति, देश विदेशको यात्रा, नयाँ बिजनेस, नयाँ बिजनेसको ब्रान्चेसहरू, यो यावत कुरासँग संलग्न राख्छ। तर तपाईको वैवाहिक जीवन के हुन्छ, सन्तानको कुरा के हुन्छ या यावत अरू बाहिरी कुराहरू के हुन्छ, एजुकेसनहरू के हुन्छ, यसले यो केही कुरामा पनि सहमति वा मत राख्दैन र यसले एउटै कुरामा तपाईलाई जीवनमा अगाडि बढाउन सक्ने हुन्छ। तपाईको व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगति र तपाईको जीवनमा भइरहेको ट्रान्जेक्सनहरूलाई डबल गर्ने काम गर्ने हुन्छ, विशेष गरेर मंगल, बृहस्पति र शनिको सप्तम स्थानको योगले। अर्को वृष राशि हुनेछ। यो राशिको लागि भाग्य स्थानमा चाहिँ विशेष गरेर मङ्गल, मङ्गलसँगै बृहस्पति, बृहस्पतिसँगै शनिको अवस्था रहनेछ। आध्यात्मिक क्षेत्रमा तपाईलाई रुचि हुनेछ, आध्यात्मिक यात्राहरू हुनेछन्। आध्यात्मिक क्षेत्रमा तपाईको कुनै किसिमको यो चाहिँ इन्भेस्ट लगानीहरू हुन सक्ने हुन्छ अथवा यो आध्यात्मिक जीवन उठाउनको लागि तपाईले नयाँ कर्महरू गर्न सक्ने भन्ने कुरा देखिन्छ। तपाईको करियरमा प्रमोसन हुन्छ वा यो 44 दिनमा तपाईको जीवनमा चाहिँ ठुलो सफलता पाइहाल्नुहुन्छ। यो यावत कुरासँग यो मङ्गल र बृहस्पति शनिले सम्बन्ध राख्दैन। सम्बन्ध केमा राख्छ भने तपाईको धार्मिकता, तपाईको मनभित्रको भित्री चाहनाहरू र त्यसमा पाउन सक्ने सफलताहरू, तपाईको डेस्टिनी, तपाईको प्रारब्धको कर्म, पूर्वजन्ममा गरिएको कुनै शुभ कामको त्यसको नयाँ परिणाम यो तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसमा आकस्मिक धनलाभ पनि हुनेछ वा आकस्मिक कुनै उपलब्धिको महसुस पनि हुनेछ या केही सकारात्मक परिवर्तनहरू लाइफमा भएको महसुस हुन सक्ने, इज्जत बढ्ने, पोलिटिक्सको क्षेत्र होस्, समाज कल्याण वा समाजको क्षेत्र होस्, कुनै पनि क्षेत्रमा तपाईको नेम फेमहरू बनाउन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। विशेष गरेर वृष राशिको लागि शुभ रहनेछ। यो सँगै मीन राशिको लागि चाहिँ एकादश स्थानमा बन्ने बृहस्पति, मङ्गल र शनिको योग अत्यन्त लाभकारक हुनेछ। तपाईको इन्कमको हिसाबले, ट्रान्जेक्सन, बिजनेस, आकस्मिक सफलताको हिसाबले मीन राशिको लागि अत्यन्त राम्रो समय हुनेछ। तपाई कुनै कोर्ट केसमा फस्नु भएको छ, कुनै नराम्रो काममा फस्नु भएको छ, तपाईले नगरेको कामको आरोपहरू लागेको छ, त्यो हटेर जान सक्ने हुन्छ। तपाईको चाहिँ समाजमा इज्जत बढ्न सक्ने हुन्छ र समाजमा तपाईलाई जुन रूपमा समाजले हेरिराखेको छ त्यो सामाजिक जीवनमा चाहिँ उहाँहरूको देखाइमा परिवर्तन हुन सक्ने भन्ने कुरा देखिन्छ। सम्बन्धको हिसाबले, लभको हिसाबले, स्थायी सम्बन्ध, कुटुम्बको हिसाबले, नयाँ खुसीको हिसाबले, इन्कम, करियर, प्रमोसन आदि यावत कुराहरू हुन्छ। देश विदेशको यात्रा, बिजनेस यावत जे कुरा छ मीन राशिको लागि शुभ भएर जानेछ। तपाईको जीवनमा केही नयाँ खास र नयाँ परिवर्तनको आशा गर्न सक्नुहुन्छ मीन राशिले। यस्तै ग्रह सरे सँगसँगै के के परिवर्तन गर्छ लाइफमा र तपाई कुन राशिको हुनुहुन्छ र कुन राशिको लागि कुन सकारात्मक टाइम आउँदैछ, हामीले नयाँ किसिमको भिडियोहरू लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.